Welcome छ सबै साथीहरूलाई मेरो युट्युब च्यानल स्पोर्ट्स नेट न्युजमा सबैलाई स्वागत गर्न चाहन्छु। आज हामीले के न्युज लिएर आएको छौँ भने शिखर धवन, हजुर शिखर धवन जुन इन्डियाको खेलाडी हैन, भनौँ पन्जाब किङ्स, आइपिएलको पन्जाब किङ्सको पहिलाको क्याप्टेन, अस्ति वर्षसम्मको क्याप्टेन, अनि ऊ नेपालमा एनपिएल खेल्न, नेपाल प्रिमियर लिग खेल्न आउँदैछन् साथीहरू। हजुर सही सुन्नुभयो, शिखर धवन एनपिएल नेपाल प्रिमियर लिग खेल्न नेपाल आउँदैछन्, त्यो पनि कर्णाली याक्समा। निकै नै राम्रो, निकै नै राम्रो शिखर धवन निकै नै राम्रो, निकै नै खतरनाक खेलाडी हुन्। उनले जहिले पनि ठुलो टुर्नामेन्टमा, बिग टुर्नामेन्टमा जहिले पनि पर्फर्म गरेको मान्छे हो। उसलाई जहिले पनि के अरे man of the PK, man of the के भन्छ आइसिसी इभेन्ट भन्छ, जहिले पनि आइसिसी इभेन्टहरूमा रन बनाएका हुन्छन् उसले। जहिले पनि त्यो हुन्छ फाइनल, सेमी फाइनलमा रन, आइसिसी इभेन्टमा त उसको धेरै रन छ अरू सब खेलाडीभन्दा। आइसिसी इभेन्टहरूमा जस्तै वर्ल्ड कप भयो, T20 world cup भयो, त्यस्तोहरू जस्तै च्याम्पियन्स ट्रफीहरूमा सबैमा उसको रन धेरै छ। एकदम राम्रो खेलाडी, एकदम राम्रो खेलाडी। त्यस्तो एनपिएलले त्यो कर्णाली याक्सले भर्खरै साइन गरेको छ साथीहरू। एमाउन्ट खुल्न, कतिमा एमाउन्ट साइन गर्यो, के गर्यो भनेर खुल्न अहिले बाँकी छ साथीहरू, त्यो पनि खुल्ने छ। तर अहिलेको लागि चाहिँ खुसीको खबर, शिखर धवन के भन्छ एनपिएल खेल्न आउँदैछन् साथीहरू, त्यो पनि कर्णाली याक्सको निलो जर्सी लाएर किर्तिपुरको मैदानमा चट्ट लेफ्ट ह्यान्डले ब्याटिङ गरेर छक्का चौका हान्दा र कर्णाली याक्सको पुरै त्यो धुम धडक्काले गीत बज्दा कस्तो हुन्छ साथीहरू, एकदम एकदम राम्रो। मेरो हिसाबले अब मार्केटमा ऊ आइरहेको छ 1 करोड समथिङ कति कति भनेर। एउटा कुरा के बुझ्नु भने यस्तो खेलाडीहरू पैसाभन्दा पनि रिलेसनले आउने, किनभने पैसा तिरेर हामीले अहिले नै ल्याउन निकै नै गाह्रो हुन्छ उनीहरूलाई, किनभने पैसा तिरेर अहिले नै हामीले उनीहरूले, किनभने उनीहरूको डिमान्ड अहिले पनि रिटायर पनि भएका छन् क्यारे भर्खरै होइन, तर भर्खर अस्तिसम्म आइपिएल खेलिरहेको मान्छे, त्यस्तो ठुलो नाम, ठुलो कन्ट्रीको ठुलो त्यो man of the ICC tournament भन्छ, त्यस्तो मान्छेले ल्याउँदा पैसाभन्दा पनि विशेष रिलेसनले काम गरेको हुन्छ। पैसा होला दिन्छन्, तर रिलेसनले नगऱ्यो भने आउन गाह्रो हुन्छ त्यस्तो खेलाडीलाई। र एउटा कुरा के बुझ्नुपर्छ भने कति मान्छेले भन्छ रिटायर खेलाडी, यो खेलाडी, यसले गर्दा हाम्रो ब्रान्ड भ्यालु र भ्युवरसिप बढ्छ साथीहरू। जस्तै नेपालमा त यसको क्रेज छ, नेपालीले त सबैले नेपाल प्रिमियर लिग हेर्छ नि। अब जस्तै शिखर धवन अरू अरू त्यस्तो खेलाडीहरू आयो भने के हुन्छ भने इन्डिया र ग्लोबली हाम्रो गेम जान्छ साथीहरू। ग्लोबलमा वर्ल्डै लेभलमा हेर्छन्, वर्ल्ड लेभल भन्न खोजेको इन्डियनहरू वर्ल्डै जहाँ जहाँ छन्, इन्डियामा बाहिर बाहिरहरू छन् त्यहाँ हेर्छन् साथीहरू। त्यसैले यो एकदम राम्रो भाइ म भन्छु, यस्तो यस्तोहरू ल्याउनुपर्छ। रिटायर भए पनि यसले के भन्छ हाम्रो गेमलाई भन्दा पनि हाम्रो भ्युवरसिप राइज गर्छ, किनभने आखिरमा ओनरहरूले पैसा किन लगाउँछ त साथीहरू, जबसम्म उसले रिटर्न पाउँदैन होइन, रिटर्न नपाउने भएपछि त उसले पैसा लाउँदैन। यस्तोहरूले गर्दा भ्युवरसिप आउँछ। भ्युवरसिप आएपछि जस्तै हामीले अहिले हल्ला चले अनुसार अहिले त फाइनली त भएको छैन, स्टार स्पोर्ट्स होइन, त्योहरूले किन्ने कुरा उनीहरूले पनि ब्रान्ड भ्याल्यु हेर्छ, यो गेमको ब्रान्ड भ्याल्यु कति छ, मैले लिएको अनुसार योबाट म निकाल्न सक्छु कि सक्दिनँ, यसको कसको को नामको खेलाडी छ साथीहरू, त्यो अनुसार उसले पनि पैसा दिने र ऊ पनि इन्ट्रेस्ट जनाउने हो। जहिले पनि हेर्नु गेममा ठुलो ठुलो खेलाडी जहिले पनि उसले खोज्छ, जसले पनि गेम देखाउने हुन्छ नि, जसले लाइभ टेलिकास्ट गर्ने उसले हेर्छ ब्रान्ड, यो गेमको ब्रान्ड भ्यालु कतिको छ, यो गेममा को को ठुलो खेलाडी हो, कस्तो कस्तो खेलाडीहरू छ भनेर पहिला उनीहरूले त्यो हेर्छ, अनि मात्र उनीहरूले चाहिँ यो किन्ने नकिन्ने, यसमा कति पैसा लाउने त्यस्तो कुरा हुन्छ। त्यसैले यो हाम्रो एनपिएललाई ग्लोबल सामु बेच्नको लागि पनि शिखर धवन एकदम बेस्ट भन्छु म साथीहरू। एक त ऊ खेलाडी पनि राम्रो हो, पहिला एकदम राम्रो खेलाडी हो होइन, इन्डियाको वान अफ the ICC इभेन्टको लागि वान अफ the best खेलाडी हो साथीहरू, one of the best ICC इभेन्टको लागि वान अफ the best खेलाडी, एकदम राम्रो खेल्छन् आइसिसी इभेन्टमा। आइसिसी इभेन्टमा खेल्नु भनेको ठुलो कुरा हो नि साथीहरू, किनभने नर्मल गेममा त जो पनि आएर खेलिदिन्छ, सिङ्गल सेन्चुरीहरू बनाउँछ। आइसिसी इभेन्टमा सबै एउटा गेम मिस गयो गेम खतम हो। त्यस्तो गेमहरूमा राम्रो प्रदर्शन गरेको man of the ICC event भन्छ हो, त्यस्तो खेलाडी नेपाल आउँदैछ, त्यो पनि कर्णाली याक्सले साइन गरेको छ। हामी सबै नेपालीको लागि खुसीको खबर छ साथीहरू, एकदम खुसी खुसी खुसीको खबर छ। यसले हाम्रो ब्रान्ड भ्याल्यु बढाउँछ, यसले हाम्रो भ्युवरसिप बढाउँछ, सबै कुरा बढाउँछ। कर्णाली याक्सलाई अल the best भन्छु। यसरी नै अझ राम्रो हाम्रो एनपिएल अझै ग्रो गर्दै जाओस्, अझै राइज गर्दै जाओस् होइन साथीहरू। एकदम खुसीको कुरा छ आज। यति भन्दै आज म यो प्रोग्राम यहीँ सकाउँछु साथीहरू। कृपया मेरो च्यानललाई लाइक सब्सक्राइब गरेर सपोर्ट गरिदिनु हुनेछ म पहिले विश्वास लिन्छु। Please like and support.